हेलो, welcome छ मेरो भ्लगमा फेरि पनि है। अब के गर्नु, अब आफ्नो जागिर हो, आफ्नो कर्म हो है, गर्न त आउनु पर्यो। अब आमालाई बिर्सेर भए पनि काममा आउनै पर्यो। अब काममा आएको छु आजदेखिबाट है। अब आमा बितेको धेरै त भएको छैन है। अब के गर्नु, जागिरै हो, अर्का घर बसेर बसिएको छ, चिन्ता लाग्दो रहेछ क्या। एउटा टेन्सन, एउटा मनको पीडा त छँदैछ, अर्को पनि पीडा छँदैछ। काममा अब आउनै पर्यो, गर्नै पर्यो है। अब ठिकै छ। अब उम्किन त अब हाम्रो त फुक्का त 3 दिन अगाडि नै भएको हो, तर त्यसरी फुक्का चाहिँ भएको छैन म। रह्यो घेवा छ मम्मीको, आमाको घेवा छ। घेवा अब 27 र 28 परेको। त्यो बेलामा के बस्नु घर है, बस्नु भन त सरहरूले जति दिन लाग्छ सर बस्नु भन्थे, तर मनले मानेन कि। मन घर बसिरह्यो भने आमाको याद आयो भने अनि बुढाहरूसँग आयो यसो होइन, अब 5-6 घन्टा भयो नि, 7-8 घन्टा भयो भने बुढाहरूसँग बुझिन्छ भनेर अनि आज चाहिँ आएको है। के गर्नु, समस्या छ, आफ्नो आफ्नो व्यथा छ सबैको है। अब पीडालाई लुकाइ लुकाइ भए पनि आउनु पऱ्यो, चाँडै जाने आमा त होइन, त्यो होइन, रोगले थलिएपछि त्यस्तै भयो। एक त अब हामीसँग सम्पत्ति पनि नभएर नि हो आमालाई बचाउन सकिएन। अब पैसा भएको भए पहिल्यैबाट उपचार गरेर बचाउन सकिन्थ्यो होला आमालाई, अलिक वर्ष बाँच्नुहुन्थ्यो होला सायद है। अब के गर्नु, त्यस्तै भयो। अब सबैले मद्दत त गर्नुभएको हो, मम्मीको दिदीबहिनीहरूले या बस्ने दिदीबहिनीहरूले हामी बसेको ठाउँमा सबैले मद्दत त गर्नुभयो, तर के गर्नु, बचाउन सकिएन, त्यही हो। अब चाँडै जाने मान्छे त होइन मेरी आमा है। 65 65 भनेको अहिले जाने वर्ष हेर्ने अझै 20 वर्ष बाँच्छन् कि भन्ने आश थियो, तर भएन। 10-12 वर्ष, अझै 20 वर्ष होइन, 10-12 वर्ष बाँच्छ कि भन्ने आश थियो, तर जानुभयो। ठिकै छ, दुःख नदिकन जानुभयो, त्यही हो। अब के गर्ने, अब त्यस्तै हो।
ल अब आज अर्को दिन भइगयो, भात खान लाग्यो मलाई है। यो कपाल कोरेर कसो देख्यो। अब भात खाएर फेरि स्कुल जानु छ है, स्कुलमै देखाउला अब।
ल क्लास आएर पनि यहाँ दुईवटा घन्टी सिद्धियो। अब चौथो, पाँचौँ, छैटौँ अनि सातौँ, अनि चारवटा क्लास छ। अब छिटो पठाइदियो भएर एकछिन बस्न पाइयो। होमवर्क छ सर, हाम्रो त होमवर्क छ, हामीलाई अहिले 5 मिनट अगाडि पठाइदिनु है सर भन्छ। के भन्ने, पठाइदिएन भने फेरि गएर फेरि अनि म्यामहरूलाई फेरि अनि डान्सरले त ट्याक्कै राखिदिनु भयो टाइमसम्म नै भन्छन् कि फेरि। यिनीहरूको नि कुरा बुझ्नु पऱ्यो नि है, बुढाहरूलाई पनि अब मायाले गर्नु पऱ्यो, मायाले सिकाउनु पऱ्यो, मायाले कुरा गर्नु पऱ्यो होइन। नमान्नेलाई चाहिँ अलिकति हत्पित गर्नै पर्छ, किनकि त्यस्तै स्वभावका हुन्छ नि त बच्चाहरू। त्यही भएर चाहिँ नि अब राम्रोसित गर्नुपर्छ व्यवहार। बच्चाहरू भनेको भगवान्को रूप हुन्छन्, अनि के गर्नु, अलिक ठुल्ठुलोलाई चाहिँ झ्याउ हुन्छ, ए 1देखि 5 क्लाससम्मको चाहिँ अलिक बच्चै हुन्छ नि त, त्यही भएर प्राइमेरीको हुन्छ तिनीहरू, त्यही भएर नि हो। ल
लो डान्स क्लास सकियो, अब बाबु लिन जाँदैछु है। चिसो हुन लाग्यो अब। बाबु लिन जाँदैछु। हकले सुन्तला बोकेर हिँड्छ नि त यार, यस्तो चिसो भइरहेको सुन्तला। फेरि अनि घर बाबुलाई पुऱ्याएर फेरि म त बजारतिर जानु छ। बिहानै भन्ने नि हुन्छ कि भोलि यार, बिहानै बत्ती सत्ती बालेर आउने, यसो हाफ डे भए पनि स्कुलमा भ्याउँछ कि भनेको हो कि। के गर्ने, अर्का काम गरेपछि गर्नै पऱ्यो है। बिदा नगरौँ भनेको कि अब 27 र 28 बिदा गर्नै छ घेवाको लागि। त्यही भएर मेरो लागि त बिहानै भइदियो हुन्थ्यो बरु, बिहानै जानुहुन्थ्यो बरु हो।
हुन्छ, लिएर आएर। कम्पिटिसन कहिले रे? ह्यान्डराइटिङ कम्पिटिसन
भरिले
थाहा छैन?
उसको के म्यामले भन्नु त भएको छैन।
ह्यान्डराइटिङ कम्पिटिसन थाहा छैन नि? ल, स्कुलबाट आइयो अनि बसेर उहाँ गएर नि आइयो, के हो र। अनि अब चाहिँ यहाँ के बनाउनु लाग्यो तिमीहरू?
बस।
बस राम्रोसित त्यो फोहोर फोहोर नगर है धेरै है, फोहोर फोहोर गर्ने होइन धेरै।
हुन्छ।
ल ल, थकेला या कपडा नि फेरे छैन, त्यही कपडा छ।
हुन्छ।
सानी चाहिँ यहाँ झलुङ्गामा पल्टिसक्यो। आज स्कुल छ, मेरो छैन, रिजल्ट छ आज, जान्छु आउँछु। आज भोलि चाहिँ बिदा छैन? भोलि स्याटरडे, भोलि फ्राइडे, पर्सि स्याटरडे बिदा, दुई दिन।
पर्सि।
पर्सि सन्डे, सन्डे त जानु परिहाल्यो नि।
आज कति गते?
आज खै कति गते हो?
Thursday.
15।
Thursday. ए पर्सि हाम्रो बिदा
ल, बाबुको छुट्टी भयो, बोलाउन आए जस्तो छ। छुट्टी नै कति बज्यो? 4 बज्न लाग्यो। कोही त निस्किसकेको फेरि। बाबु लिन आएको थिएँ म यहाँ है। 4 त बजिसक्यो, घन्टी लाग्दैन। कुकिङ आज कुकिङ है, कुकिङ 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 कुक गर्दैछु। भात दाल पाक्यो, अब अलिकति साग परक्क भुट्नु पर्यो, आलु मरक्क फ्राई गर्नु पर्यो अनि खानु पर्यो। ल, अब भिडियो के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। बाई बाई। अब के गर्नु, यस्तै छ जिन्दगी। सलाम।